नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोबाट बच्चाबाट केही सिक्नुपर्ने गुणहरू, केही नयाँ गर्न चाहने मान्छे, सपना देख्ने मान्छे, सफलता चाहने मान्छेले बच्चाबाट सिक्नुपर्ने 5वटा गुणहरू लिएर आएको छु। यो अभूतपूर्व गुणहरू सिकेर अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ। 5वटा कुराहरूमध्ये पहिलो कुरा छ बिना कारण हाँस्न सक्ने। बच्चामा यस्तो गुण हुन्छ, उसलाई कुनै कारणै चाहिँदैन, खुसी साथ रमाएर गदगद भएर बस्न सक्छ, टक्क परेर हाँस्न मुस्कुराउन सक्छ। यति खुसी हुन्छ ठुलो मान्छेले कल्पना पनि गर्न सक्दैन र ठुलो मान्छेले यो सिक्न पनि सक्दैन। त्यो सानोमा उसले गरेरै आएको हो, तर हुर्कने क्रममा, बढ्ने क्रममा उसले त्यो कुरा बिर्सिन्छ र ठुलो मान्छेलाई हाँस्नु त परै जाओस्, मुस्कुराउन पनि सक्दैन। मुस्कुराउनको लागि उसलाई धेरै ठुलो कारण चाहिन्छ। धेरै ठुलो कारण जहिले हुन्छ तहिले मुस्कुराउन भनेर बसिरहेको हुन्छ। बरु एन्जाइटी र डिप्रेसनको औषधि खान्छ, तर हाँस्न सक्दैन, मुस्कुराउन प्रयास गर्दैन। रिसर्चले पत्ता लगाएको छ, यदि हामी बिना कारण दिनको 5 पटक मात्र मुस्कुराउन सकियो भने हामीलाई एन्जाइटी र डिप्रेसन हुँदैन। तर हामी त्यो पनि गर्न सक्दैनौँ। जति नै हामी गाह्रो अवस्थामा, जति नै पीडामा होस् न, हामीले मुस्कुराउने प्रयास गरियो भने त्यो पीडालाई त्यो मुस्कुराहटले कम गर्न सक्छ। किनभने हामी मुस्कुरायौँ भने ब्रेनमा एउटा सिग्नल जान्छ, it's okay, अब ठिक भयो भन्ने जस्तो सिग्नल जान्छ। उसले ह्याप्पी केमिकलहरू छोडिदिन्छ र ह्याप्पी केमिकलले हाम्रो शारीरिक स्फूर्ति र आन्तरिक शान्ति दिन्छ। त्यसले गर्दा हामीलाई स्फूर्ति हुन र खुसीसँग बाँच्न सजिलो हुन्छ र यो बच्चाबाट हामीले सिक्नुपर्छ। दोस्रो अभूतपूर्व कुरा छ एकदमै फोकस भएर काम गर्न सक्ने, एकदमै कन्सन्ट्रेट भएर काम गर्न सक्ने। ऊ कुनै काममा लाग्यो भने अरूले बोलाए पनि चलाए पनि उसलाई मतलब हुँदैन। ऊ यस्तो डिपसँग जान्छ, यस्तो डिप फोकसमा जान्छ, उसले सम्पूर्ण आफ्नो तागत त्यहाँ लगाउँछ। यो कुरो हाम्रो ठुलो मान्छेले पनि सिक्ने हो भने कति कुरा वृद्धि हुन्थ्यो होला, कति फोकस साथ हामी काम गर्न सक्थ्यौँ होला, कति कन्सन्ट्रेट भएर काम गर्न सकिन्थ्यो होला। अर्को बच्चामा त्यस्तो गुण हुन्छ कि ऊ जतिखेर पनि व्यस्त हुन्छ, सुत्न बाहेक उसको शरीर इनर्जी फुल हुन्छ। सुतेको बखत बाहेक ऊ जे कुरा पनि गरिरहेको हुन्छ, जे कुरा पनि प्रयास गरिरहेको हुन्छ, जे कुरा पनि बिजी हुन्छ। तेस्रो कुरो, बच्चाले आफूले चाहेको कुरा कसरी लिने भन्ने कुरा थाहा छ उसलाई। के गरेर हुन्छ, के भनेर हुन्छ, के देखाएर हुन्छ, लडीबडी गरेर हुन्छ कि चिच्याएर हुन्छ कि कराएर हुन्छ कि राल सिगाल निकालेर भए हुन्छ कि उसले आफ्नो इच्छाको कुरा माग्छ, लिन्छ, गर्छ। इच्छा पूर्ति गर्नलाई त्यसरी नै लाग्नुपर्छ भन्ने कुरा त्यो बच्चाको व्यवहारबाट ठुलो मान्छेले सिक्नुपर्छ। इनिसिएसन हेर्नुहोस् न, ऊ जे कुरा हिँड्नलाई होस् अथवा घिस्रिनलाई होस् अथवा चढ्नलाई होस्, यति प्रयास गर्छ, यति प्रयास गर्छ। तपाईँ मुढा राखेर छेकिदिनुहोस्, त्यो मुढै चढ्छ। कुर्सी राखेर छेकिदिनुहोस्, कुर्सी नै चढ्छ। भर्याङ भेटायो भने भर्याङबाटै चढ्छ। भर्याङमा कुनै कपडा राखिदिनुहोस्, छेकिदिनुहोस्, त्यो माथिबाट चढेर जान्छ। उसको इनिसिएसन र एक्सन यति स्ट्रङ हुन्छ, ऊ लड्यो भने ऊ लडेर रगत पछि हुन्छ, एकछिन रुन्छ, फेरि एक्सनमा गइहाल्छ। तर मान्छे कुनै पीडा पर्यो, कुनै असफलता भयो, केही बाधा विघ्न आयो भने त्यो काम छोडिहाल्छ। मान्छेले यो बच्चाको गुणबाट पनि धेरै कुरा सिक्न सक्छ। पाँचौँ कुरा छ मस्त निदाउन सक्ने। बच्चाको अघिल्लो समयमा जेसुकै घटना घटोस्, जस्तो सुकै रोई कराई गरेको होस्, जस्तो सुकै मन उसको दुखेको होस्, तर ऊ निदाउन थालेपछि मस्त निदाउँछ। टाउको लत्रिसकेको हुन्छ, ऊ निदाइरहन्छ। उसलाई ओछ्यानको पनि मतलब छैन, सिरानीको पनि मतलब छैन। ऊ यति डिप निन्द्रामा जान्छ, तपाईँले चलाउनु भए पनि ऊ उठ्दैन। यो ठुलो मान्छेले सिक्नुपर्ने कुरा हो। जति हामी डिप निन्द्रामा जान्छौँ त्यति हामी स्ट्रेस फ्री हुन्छौँ, हामीमा तनाव हुँदैन।
र हामीमा तनाव नभएपछि हामी इनर्जी फुल हुन्छौँ। त्यसैले गर्दा बच्चा सधैँ इनर्जी फुल हुन्छ, फुल इनर्जीको साथ खेलिरहेको हुन्छ, उसको इनर्जी घट्दै घट्दैन, किनभने त्यो मिठो निन्द्राले हो, त्यो डिप निन्द्राले पनि हो। यसरी हामी बच्चाबाट यी 5 कुरा सिक्यौँ भने हामीलाई जीवनमा सफलता प्राप्त गर्न सजिलो हुन्छ भन्दै बिदा हुन्छु। यो मेरो सानो भिडियोलाई बढीभन्दा बढी लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नमस्ते।